नमस्कार साथीहरू, म चाहिँ तपाईहरुको उदास बिन्दासको साथी डिबिआर रावल एन्ड धनबहादुर रावल। म चाहिँ धनको खण्डन युट्युब च्यानल चलाउने काम गरिरहेको छु र यो कार्यक्रममा कस्तो कुरा आउँछ र यो च्यानलमा कस्तो कुरा आउँछ भने खण्डनै खण्डनले बनेको कार्यक्रम हो, जुन देशको राजनैतिक, आर्थिक, कलाकारी तथा साङ्गीतिक क्षेत्रतिर विषय बहस रूपमा र देशको विकासको बाटोतिर कसरी अगाडि बढ्छ र एक एक हप्तामा म तपाईहरुलाई हप्ता दिनमा घटिरहेको घटनाहरूको विभिन्न खण्डनै खण्डन र घटनाको जडैसम्म पुगेर तपाईहरुलाई त्यो कुराको निष्कर्ष निकाल्ने कार्यक्रम नै धनको खण्डन कार्यक्रम हो। तपाईहरुले यस कार्यक्रमलाई नेपालको देशको जनताको सामु पुर्याउनको लागि मेरो च्यानललाई सब्सक्राइब र मेरो भिडियोलाई लाइक र मेरो भिडियोहरूलाई सेयर गरिदिनुहुन्छ भन्ने आत्मविश्वासका साथ म आजको टपिक्सतिर अगाडि बढ्न चाहन्छु। आजको टपिक्स के रहेको छ भने देश कसरी विकासको बाटोतिर अगाडि बढ्छ र देश विकासको बाटोतिर अगाडि बढाउन नेपाली जनताको र त्यस देशमा बस्ने जनताको कस्तो भूमिका रहन्छ भन्ने भनाइका साथ म तपाईहरुको सामु मेरो विषयवस्तुलाई अगाडि बढाउन चाहन्छु। र मेरो सर्वप्रथमको शब्द के रहेको छ, देश विकासको बाटोतिर अगाडि बढाउनको लागि जस्तै हाम्रो देश नेपाललाई कसरी विकासको बाटोतिर अगाडि बढाउन सक्छौँ र कसरी देशलाई चिनाउन सक्छौँ विश्व सामु र देश कसरी विकासको बाटोतिर अगाडि बढे उन्नति प्रगतितिर अगाडि बढ्छ भन्ने विषयवस्तुमा मेरो आजको भिडियो रहेको छ। र यस भिडियोमा तपाईहरुलाई कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुनेछ, राम्रो लागेछ भने लाइक गरिदिनुहुन्छ भन्ने विश्वासका साथ म मेरो भिडियोतिर अगाडि बढ्न चाहन्छु। म के भन्छु भने देश विकासको बाटोतिर ल्याउनको लागि पहिला देशको जनताहरू शिक्षित हुनुपर्छ। यो कुरा म बारम्बार भन्दै आइरहेको छु र त्यो कुरामा भन्दा पनि म आज छुट्टै विषयवस्तुतिर देश विकासको बाटोतिर ल्याउन त्यो देशमा हरेक कल कारखाना उद्योगहरू हुनु पर्यो र त्यो उद्योगलाई चाहिँ नेपाल देशको मानिसले सबैभन्दा पहिलो त्यो उद्योगमा बनेको सामानलाई पहिलो चलाउनु पर्यो भन्ने भन्दछु। किनकि हाम्रो देश, हामी नेपाली जनताहरूले हाम्रो देशमा उत्पन्न भएको लुगा नलाएर हामीले विदेशबाट आएको लुगाहरूलाई लगाउने गर्दछौँ। किनकि त्यो ब्रान्डेड लुगा अरे क्या, ब्रान्डेड लुगा, आफ्नो देशको लुगालाई ब्रान्डेड नबनेर विदेशमा बनेको लुगालाई हामीले ब्रान्डेड लुगा भनेर ब्रान्डेड लुगा, ब्रान्डेड सुट भन्ने कुरा गर्छौँ। त्यो होइन, हामीले हाम्रो देशलाई विकासको बाटोतिर अगाडि बढाउनको लागि हाम्रो देशमा भएका उद्योग कल कारखानाबाट बनेका सामानहरूलाई पहिला हामीले चलाउनु पर्यो अनि देश विदेशमा चल्छ। नेपाली ढाका टोपी, हामीले नेपाली ढाका टोपी होइन, अहिले विदेशी कल्चरमा बनिएको टोपी लाउने काम गर्दछौँ। नेपालको लुगाहरू नलाएर हामीले ब्रान्डेड लुगा भनेर विदेशी लुगा लाउने गर्दछौँ। यही नै हो हाम्रो सबैभन्दा सानो धेरै ठुलो कमजोरी, जुन नेपाल देश विकासको बाटोतिर नबढ्नको कारणहरू। तपाईहरुलाई म एउटा उदाहरण दिन्छु। हाम्रो देशमा कतिजनाले नेपाली लुगा लगाउनुहुन्छ? तपाईहरुले कति नेपालमा 100% जनसङ्ख्यामा कति पर्सेन्टले नेपाली लुगा लगाउँछ, जुन नेपालमै उत्पन्न भएको र नेपालले नै बनाएको लुगा, जुन नेपाली एकजना व्यक्तिले बनाएको लुगालाई हामीले लगाउँछौँ? त्यही कुराले गर्दा हाम्रो देश विकासको बाटोतिर अगाडि बढ्न सकेको छैन। जुन 100%मा 5-10%ले नेपाली लुगा लाउँछ होला, त्यही पनि छत्तिएर लगाउँछ होला। त्यो हो त नेपाललाई विकासको बाटोतिर अगाडि बढाउन सक्नु। हामीले हाम्रो नेपालमा बनेको लुगाहरूलाई हामी सबैले लगाऊँ न, विदेशी ब्रान्डेड लुगालाई हामीले छोडिदिउँ न, ब्रान्डको लुगाहरूलाई छोडेर हाम्रो देशमा बनेको लुगाहरूलाई लाउँ न। जस्तै हामी अहिले खानाकै रूपमा प्रयोग गर्दाखेरि हामीले बासमती चामल भनेर नाम लिन्छौँ, जुन सबैभन्दा महत्त्वपूर्ण चामल भनेर लिन्छौँ। त्योभन्दा नेपालमै उत्पन्न भएको मार्सी चामललाई किनेर खाऊँ न त, नेपालको कृषकहरूलाई नेपाल जोड दिउँ न त धेरै। त्यसरी हाम्रो देश विकासको बाटोतिर अगाडि बढ्छ। जुन हामीले मेहनत पसिनाहरू बगाएर कमाएको पैसालाई हामीले उही देशतिर पठाइदिन्छौँ जुन देशबाट हामीले कमाएर ल्याएका थियौँ। त्यो पैसालाई हाम्रो जुन आफ्नो मेहनतले कमाएको पैसालाई हाम्रो देशमै अट्काउनलाई के गर्नु पर्यो भने सबैभन्दा पहिला नेपाली कल्चरहरूको प्रयोग गर्नु पर्यो, नेपाली लुगाको प्रयोग गर्नु पर्यो, नेपाली खानाको प्रयोग गर्नु पर्यो, जुन देश विदेशको खानाको कुरा होइन। म तपाईँलाई एउटा कहानी सुनाउँछु र त्यो हामीसँगै संलग्न भएको कहानी।
पहिले एउटा मान्छे, पहिलेका मान्छेहरूले के गर्थे त? पहिलेका मानिसहरूले के लाउँथे? हाम्रो हजुरबाउले को कुरा गरौँ, हाम्रो हजुरबाउले नेपाली खाना खान्थे, नेपाली लुगा लाउँथे, जुन नेपालमै उत्पन्न भएको लुगा आफैले बुनेर लुगा लगाउँथे। त्यही कल्चरलाई फेरि स्टार्ट गरौँ, त्यही पहिलेकै रीतिथितिहरूलाई फेरि हामीले जोगाउने प्रयास गरौँ। त्यो गरेर पनि हामीले देश विकासको बाटोतिर अगाडि बढाउन सक्छौँ। जुन अरू हाम्रो देशको कुरा गर्ने हो भने त हाम्रो देशमा विदेशी मान्छेहरूले उद्योग कल कारखाना चलाइरहेका छन्, विदेशी मान्छेहरूले हाम्रो देशमा विभिन्न सामानहरू बेचिरहेका छन्। जस्तै एउटा हजामको कुरा गरौँ, कपाल काट्ने मान्छे पनि नेपाली छैन, विदेशी मान्छे छ। विदेशी मान्छेहरूले नै नेपालमा को आर्थिक अवस्था, नेपालको पैसाहरू असुलेर लिएको छ। हामी चाहिँ हाम्रो युवा जेनेरेसन चाहिँ देशमा काम गर्नको लागि, मजदुर हुनको लागि आफ्नै देशमा काम गर्न लजाएर विदेशमा गएर विदेशमा उनीहरूले के काम चाहिँ गर्दैन, जे काम पनि गरिरहेको हुन्छन्। त्यो छोडेर हाम्रो देशमै कामहरू गरौँ। हाम्रो देशमा रहेका सम्पूर्ण एकजना व्यक्तिले एउटा पर्यटनलाई घुमाउने, एउटा मानिसलाई घुमाउने मात्रै केही बिजनेस खोलौँ न त, त्यही बिजनेसबाट नि मान्छेले कति पैसा कमाउन हुन्छ। जुन नेपालको हरिया डाँडाकाँडा, हाँसिरहेका हिमाल, तरेली परेका पहाडहरू र कोइली चरीको धुनहरू सुन्न को नै आउँदैन त हाम्रो देशमा? त्यो गर्न सकिरहेका छौँ हामीले? छैनौँ। जुन अर्काको देशमा गएर पसिनाहरू बगाउनलाई चाहिँ हामी तत्पर छौँ, हाम्रो देशमा चाहिँ काम गर्नलाई तत्पर छैनौँ। त्यही नै हो, हामीले हाम्रो देशलाई विकासको बाटोतिर अगाडि नबढाउनु गलत काम। हामीले दिन प्रतिदिन नेपाल हामीले नेताहरूलाई मात्रै दोष दिइरहेका छौँ, फलाना नेताले यस्तो गरेन, फलाना नेता हुँदाखेरि यो भयो भन्ने काम गरेका। उनीहरूले आफ्नो सक्दो प्रयास विकासको बाटोतिर देशलाई ल्याइरहेका छन्, तर हामीले नै हो जुन नेपाललाई विकासको बाटोतिर ल्याउन सकिरहेका छैनौँ। यो नै हाम्रो सबैभन्दा ठुलो गल्ती हो। आदरणीय सभापति महोदय, आदरणीय मेरा दर्शकवृन्दहरू, म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामीले हाम्रो देशमा उत्पन्न भएका लुगा कपडाहरू लगाऊँ र देश विकासको बाटोतिर लगाऊँ र हामीले हाम्रै देशमा मेहनत पसिना गरेर हाम्रै देशमा पैसा कमाऊँ, जुन अरूको देशमा नगएर हामीले हाम्रै देशमा पनि पैसा कमाउन सक्छौँ भन्ने आत्मविश्वास जगाउँ मनमा। त्यही विश्वासले नै हामीलाई हाम्रो देश विकासको बाटोतिर अगाडि बढाउँछ भन्ने भनाइका साथ म यस्तै भिडियोहरू ल्याउनेछौँ। तपाईँहरूले मेरो भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला र मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुने सम्पूर्ण दर्शकवृन्दहरूलाई धन्यवाद प्रकट गर्दै म आजको भिडियोबाट छुटिन नचाहँदा नचाहँदै पनि छुटिन्छु। हस्त धन्यवाद।